Hello friends, welcome to our CTV education. त साथीहरू, आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु, जुन कि तपाईँहरूको क्वेसन हेर्न सक्नुहुन्छ। क्वेसन छ हाम्रो सेनिटरी इन्जिनियरिङबाट, जुन कि यो क्वेसन इम्पोर्टेन्ट रहेछ तपाईँहरूको एक्जामको लागि यो इम्पोर्टेन्ट क्वेसन रहेछ। यानि कि यो सेनिटरी इन्जिनियरिङको न्युमेरिकल हो, जुन कि सेफ्टी ट्याङ्क र सोफिट ट्याङ्कको डिजाइन गर्न भनिरहेछ। यो न्युमेरिकल तपाईँहरूको क्वेसन ब्याङ्कमा हेर्नुहुन्छ भने धेरैचोटि क्वेसन सोधेको पाइन्छ। यस्तो क्वेसन तपाईँहरू क्वेसन ब्याङ्क एकचोटि हेर्नुहोला। त्यसपछि हेर्नु, design of soffit tank and septic tank and soffit for the following data. Number of person दिएछ, सिवेज क्यापिटल पर डे दिएछ, अनि स्लोज क्लिनिङ पिरियड दिएछ, अनि soil infiltration 40 litre per meter square per day छ। त्यसपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला। जाउँ अब सोल्युसन गर्नतिर। हेर्नु, सबभन्दा पहिला हामी के गर्नुपर्छ, एउटा तपाईँहरूको लागि एउटा यो हेराउँदैछु, यो हेर्नु होला। हेर्नु, त्यसो भने सोफिट ट्याङ्क निकाल्नु लागि यसो के गर्नु, भोल्युम क्यालकुलेट गर्नुपर्छ। पहिला भोल्युम क्यालकुलेट गर्नको लागि V1 V2 V3 निकाल्नुपर्ने हुन्छ। V1 V2 र V3 निकाल्नुपर्ने हुन्छ। सबभन्दा पहिला क्यालकुलेट भोल्युम गर्नुपर्छ र भोल्युम निकाल्नको लागि NQT हुन्छ एउटा फर्मुला। NQT भनेको एउटा नम्बर अफ युजर हुन्छ र N भनेको नम्बर अफ युजर हुन्छ र Q भनेको रेट अफ वाटर सप्लाई हुन्छ, T भनेको डेस्टिनेसन टाइम हुन्छ, जुन कि पिरियड हुन्छ। यसलाई जेनरली 1 लिने गरिन्छ, दिएको छैन भने क्वेसनमा दिएको छ भने त्यही लिने, नदिएको बेला 1 लिने। ओके, र क्यू इक्वल टु के हुन्छ, यति फर कन्टिन्युसको लागि र यति इक्वल टु यो, अनि के यो हामीले दिएकै हुन्छ, यो लिनु पर्दैन कहिलेकाहीँ नदिएको बेला। तर यो जो जतिपट्टिको अहिलेसम्म क्वेसन सोधेको छ सबैमा यो क्यू दिएको छ, रेट अफ वाटर सप्लाई हो। त्यसपछि हामीले अर्को भोल्युम 2 V1 V2 V3 तिनवटा निकाल्नु पर्ने हुन्छ। त्यसमा V1 निकाल्नु लागि NQT formula हुन्छ, V2 निकाल्नु लागि 0.425 meter cube per person हुन्छ, जुन कि यो पर्सन हामीलाई दिएको हुन्छ। पर्सन लिएर यसमा गुणा गरिदिने, अनि यस पर्सन लिएर यसमा मल्टिप्लाई गरिदिने भने V2 आउँछ। 0.425 meter cube per person यो फर्मुला नै हो, यो याद गर्नु होला तपाईँहरू। त्यसपछि तपाईँहरूको यहाँ हेर्नु, V3 निकाल्नु लागि यो टेबल तपाईँहरू हेर्नुपर्ने हुन्छ। V3 को लागि यो टेबल हेर्नुपर्छ र यहाँ हेर्नु, क्लिनिङ पिरियड हामीलाई क्वेसनले दिएको हुन्छ। क्वेसनमा 6 मन्थ दिएछ भने यो लिने, 1 इयर दिएछ भने यो लिने, 2 इयर दिएछ भने यो लिने, 3 इयर दिएछ भने यो लिने। यो तपाईँहरू क्वेसनमा क्लिनिङ पिरियड दिएको हुन्छ। क्लिनिङ पिरियडको अनुसार हामी V3 को भ्यालु यहाँबाट लिने र केमा पर पर्सनमा पर्सन लिएर यसमा पनि मल्टिप्लाई गरिदिने, त्यो हाम्रो V3 आउँछ। V3 आइसकेपछि त्यसपछि हामी के गर्छौँ, टोटल इफेक्टिभ भोल्युम निकाल्छौँ। V1 V3 V2 V1 V2 V3 add गरिदिन्छौँ, टोटल इफेक्टिभ भोल्युम आउँछ। त्यसपछि हामी लेन्थ अफ विथ के गर्छौँ, एजुम गर्छौँ। L by B equal to 2 देखि 4सम्म, जेनरली हामी 2 युज गर्छौँ, जेनरली हामी 2 युज गर्छौँ, 2 देखि 4सम्म युज गर्न पाइन्छ। ओके, लेन्थ अफ विथ यो एजुम गर्छौँ। त्यसपछि हाम्रो मिनिमम इफेक्टिभ डेप्थ छ, जसलाई हामी डीले डिनोट गर्छौँ। यसलाई मिनिमम 1 हुनुपर्छ, बढी यसलाई हामी जेनरली कति युज गर्छौँ भने 2.5 बढी युज गरिरहेको छौँ, तर एकभन्दा कम युज गर्न पाइँदैन, किनभने मिनिमम इफेक्टिभ डेप्थ कतिसम्म 1सम्म हुनु पर्यो, 1भन्दा माथि हुनु पर्यो, तल होइन। ठिक छ। त्यसपछि यो फ्री बोर्ड तपाईँलाई क्यालकुलेसन गर्दा काम लाग्छ। जुन डेप्थ निकाल्छौँ नि हामी, डेप्थ निकाल्ने बेलामा लास्ट हाम्रो यो जोड्नुपर्छ, जुन कि 30 देखि 45 सेन्टिमिटर हुन्छ, जुन कि नर्मली हामी यो युज गर्छौँ 0.3 मिटर, यानि कि 30 सेन्टिमिटरलाई 0.3 मिटर भनिन्छ। त्यसपछि हामी मिनिमम विथ एजुम गर्छौँ, यसलाई क्यापिटल बी। मिनिमम विथ कति हुनु पर्यो, 0.75 भन्दा बढी हुनु पर्यो, मिनिमम विथ योभन्दा कम हुनु परेन। त्यस्तै गरी नेक्स्ट हाम्रो के छ, नेक्स्ट हामी डिजाइन सोफिट गर्दाखेरि के ध्यान दिनु पर्यो भने सबभन्दा पहिला क्यू निकाल्नु पर्यो। क्यू निकाल्न लागि हामीलाई नम्बर अफ पर्सन र into rate of water supply, यो हामीले क्वेसनले दिएको हुन्छ। Number of person into rate of water supply दिएको हुन्छ, यो दुवैलाई मल्टिप्लाई गरेपछि क्यू आउँछ। त्यसपछि एरिया निकाल्छ, एरिया रिक्वायर्ड फर इन्फिल्ट्रेसन, यसबाट हाम्रो एरिया आउँछ, क्यू अपन I गर्छौँ, आई पनि हामीलाई दिएको हुन्छ क्वेसनले, क्यू हाम्रो यहाँबाट आउँछ र यो दुई डिभाइड गर्दाखेरि के आउँछ, हाम्रो एरिया आउँछ। र एरिया आइसकेपछि हेर्नु, अब एरिया आइसकेपछि के गर्छ हामी एजुम गर्छौँ 15 number of circular pit with depth कति 2.5, त्यहाँ एजुम गर्नुपर्छ 2.5, यहाँ गर्नुपर्छ, यहाँ पनि 2.5 एजुम गर्नुपर्छ। 15 number of circular pit with depth 2.5 गर्छौँ एजुम, यो तपाईँ याद गर्नुपर्छ। एजुम 15 नम्बर नै गर्नुहोला सबैमा क्वेसनमा। यो area equal to number of pit into pi into के छ 5 इन्टु डेप्थ। त नम्बर अफ पिट भन्नाले जुन यो हुन्छ सरी 15 नम्बर अफ पिट भन्नाले 15 हुन्छ, पाई भनेको यसको मान हुन्छ, यसको 5 भनेको यो हाम्रो के हो, यो के हाम्रो डायमिटर हो।
जुन कि डायमिटर हामीलाई निकाल्नुपर्ने हुन्छ। यसबाट डिजाइन गर्दाखेरि सोपिटको डिजाइन गर्छौँ भने डायमिटर निकाल्नुपर्छ, त्यही हाम्रो डिजाइन होइन। डायमिटर निकाल्छौँ र डेप्थ हाम्रो यो एजुम गरेको 2.5, यो सबै भ्यालु राखेपछि के आउँछ, डायमिटर आउँछ यहाँबाट। त्यही हाम्रो के हो, डिजाइन हो। र त्यही हामी आज यो क्वेसन गर्छौँ। हामी क्वेसनमा यहाँ हेर्नु सबभन्दा पहिला त हामी V1 V2 V3 निकाल्छौँ। सबभन्दा पहिला त V1 V2 V3 निकाल्छौँ। अब हेर्नु, volume for sewage V1 equal to NQT, volume for sewage V1 equal to NQT लगाउँछौँ। NQT N भनेको के हो, नम्बर हो, जुन कि नम्बर हामीले दिएछ, नम्बर अफ पर्सन 100 दिएछ। क्यू भनेको यो रेट अफ करेन्ट यानि कि 120 लिटर छ, यो हामीले दिएको छ। Rate of water supply Q 120 दिएछ। अनि टी भनेको कति दिएछ, टाइम क्लिनिङ पिरियड दिएछ हामीलाई 1 इयर दिएछ भने 1 राख्ने। यसलाई क्यालकुलेसन गर्दाखेरि कति आयो, 1200। तर यो केमा आउँछ, लिटरमा आउँछ। लिटरलाई मिटर क्युबमा गर्दाखेरि के आउँछ, 1 meter cube equal to 1000 liter हुन्छ। 1000 लिटर भनेको यसमा के गर्ने, 1000ले डिभाइड गरिदिने भने मिटर क्युबमा आउँछ 12 मिटर क्युब। यति भयो V1। त्यस्तै गरी volume of sludge digestion digested, volume of sludge digested निकाल्छौँ, जुन कि फर्मुलै छ यसको, यहाँ म अगाडि भनिसकेको छु। V2 निकाल्न लागि स्लो डाइजेसन निकाल्नको लागि 0.425 meter cube per person हुन्छ, होइन, 0.425 meter cube per person. अनि 0.425 इन्टु पर पर्सन कति छ, 100 छ भने पर पर्सन यानि कि 100 पर्सन भयो। यसलाई मल्टिप्लाई गर्दाखेरि 4.25 मिटर क्युब यहाँ हाम्रो V2 आयो। V2 आइसकेपछि अब के गर्छु, V3 निकाल्छु। V3 कहाँबाट निकाल्छु भने यो टेबलबाट निकाल्छु। टेबलबाट, यो टेबल तपाईँहरू याद गर्नु होला। टेबल कति छ, क्लिनिङ पिरियड यहाँ हेर्नु, क्लिनिङ पिरियड हामीलाई दिएछ कति, 1 इयर, 1 इयर दिएछ होइन, यहाँ हेर्नु 1 इयर दिएछ। 1 इयर दिएको बेला कुन हामी V3 राख्ने, क्लिनिङ पिरियड 1 इयर दिएको बेला हामी 0.0490 meter cube per person यो हाम्रो, यो हामी राख्ने, ठिक छ, यही हामी राख्छौँ। यहाँ हेर्नु, ठिक छ, 0.0425 होइन, sorry 0.0490 meter cube per person V3 equal to यही आयो, ठिक छ। V3को कहाँबाट V3 आयो तपाईँ थाहा छ नि, 1 इयर छ भने 1 इयरको टेबलबाट हेर्छौँ। टेबलमा के छ, 0.0490 meter cube per person छ। पर पर्सनलाई हामी 100 पर्सन पर पर्सन 100 छ, 100ले यहाँ मल्टिप्लाई गर्छौँ भने 4.9 मिटर क्युब आउँछ। यहाँ volume for storage for digested sludge छ, digested sludge storage for digested sludge, ठिक छ। तिनवटै भोल्युम आइसक्यो, V1 V2 V3 आयो। V1 V2 V3 आइसकेपछि हामी के गर्छौँ, टोटल इफेक्टिभ भोल्युम निकाल्छौँ, यानि कि total volume V1 V2 V3 गर्छौँ। V1 V2 V3 यो पनि जोड्छौँ, यो पनि जोड्छौँ, यो पनि जोड्छौँ, जोड्दाखेरि कति आयो, 21.15 मिटर क्युब यति आयो। त्यसपछि हामी के गर्छौँ, एजुम गर्छौँ। तपाईँले भनेको थिएँ नि अगाडि नै मैले एजुम गर्नुपर्छ भनेर, लेन्थ बाई विथ रेसियो कति हुन्छ, L by 2 equal to 2 assume गर्छौँ। 2देखि 4 यानि कि 2देखि 4सम्म गर्न पाइन्छ, तर हामी जेनरली के गर्छौँ, 2 युज गर्छौँ, ठिक छ। L upon 2, L upon B equal to के हुन्छ, 2 हुन्छ, length upon breadth equal to 2। त फेरि एउटा एजुम के गर्नुपर्छ, दुईवटा assume effective depth D equal to 2.5 meter, यो पनि एजुम गर्नुपर्छ, अगाडि नै भनिसकेको छु। 2.5 मिटर एजुम गर्नुपर्ने हुन्छ र 2.5 मिटर एजुम गर्नुपर्ने हुन्छ, कममा 1 मिटरभन्दा कम आउनु परेन डी, ओके, ठिक छ। त्यसपछि हामी हेर्नु यहाँ अब एरिया निकाल्छौँ। डिजाइन गर्नु भनेको के हो, LBD, L into B into D तिनी हामी निकाल्नुपर्ने हुन्छ, त्यही हाम्रो डिजाइन हो होइन। एरिया निकाल्नु के हुन्छ, भी अपन डी हुन्छ। यो पनि तपाईँले याद राख्नु होला, जुन कि टोटल भोल्युम निकाल्छौँ नि त्यो हाम्रो यो भी हो र डी हामी एज्युम गरेको D, V upon D 21.15 upon 2.5 कति आयो, 8.46 meter cube, sorry meter square. यो हाम्रो एरिया आयो। एरिया आइसकेपछि अब के गर्छौँ हामी, लेन्थ एरियाको फर्मुला लगाउँछौँ। एरियाको फर्मुला कसरी लगाउँछौँ, त्यो हाम्रो L upon B equal to 2 छ भने एल इक्वल के हुन्छ, 2B हुन्छ, एल इक्वल के हुन्छ, 2B हुन्छ। यो एरिया यो हामी नहेर्ने हो, एल इक्वल 2B हुन्छ। त्यसपछि area equal to L into B हुन्छ, यानि कि एरिया कति आएछ हामीलाई, हेर्नु यहाँ एरिया कति आएछ, 8.46 8.46 into 2B into B, यानि कि बी इक्वल टु यसलाई क्यालकुलेसन गर्छौँ भने B equal to 2.078 meter आउँछ, 2.078 मिटर आउँछ। तर के भनेछ क्वेसनले, 0.7 भन्दा 5 क्वेसनले होइन, हाम्रो जुन डिजाइन गर्ने छ नि, डिजाइन गर्ने के भनेछ, मिनिमम विथ कति आउनु पर्यो, 0.75 आउनु पर्यो, योभन्दा बढी आउनु पर्यो, योभन्दा कम आउनु परेन। यानि कि हाम्रो जुन विथ छ 2.078, यो 0.7 भन्दा बढी छ, यानि कि यो हाम्रो के छ, ओके छ। यहाँसम्म गरेको हाम्रो ठिक छ। बी हाम्रो आयो, बी आइसकेपछि के गर्छ, अब यो जुन लेन्थ निकाल्छौँ हामी 2B गरेर, यसलाई के गर्छौँ, 2 लिएर मल्टिप्लाई गरिदिन्छौँ, 2 लिएर मल्टिप्लाई गरिदिन्छु यसमा, अनि लेन्थ पनि आउँछ हाम्रो 5.56 मिटर आउँछ, यो लेन्थ पनि आयो। अब हेर्नु टोटल विथ, अब हेर्नु यो जुन छ नि फ्री बोर्ड, फ्री बोर्डलाई हामी डेप्थमा निकाल्ने काम आउँछ भनेर म अगाडि भनिसकेको छु, यही हाम्रो काम आउँछ। D plus FB free board हो, डेप्थ कति हो यति हो, प्लस 0.3 के हो? फ्री बोर्ड हो। यो हाम्रो एड गर्नुपर्ने हुन्छ टोटल डेप्थमा। टोटल डेप्थमा के गर्नुपर्छ? एड गर्नुपर्ने हुन्छ 0.3। त 2.8 मिटर भयो, यानि कि 5.56 इन्टु यति साइज भयो र डेप्थ हाम्रो 2.8 भयो। यो हाम्रो के डिजाइन भयो? सेफ्टी ट्याङ्कको यति रहेछ डिजाइन। यति यति गऱ्यो भने सक्यो सेफ्टी ट्याङ्क। त्यसपछि हाम्रो अर्को के हुन्छ? सोकफिट। हेर्नु, अर्को एउटा सेफ्टी ट्याङ्क यससम्म सक्यो, सोकफिट डिजाइन गर्नुपर्छ। सोकफिट डिजाइन गर्नको लागि यो हामी अगाडि नै हेरिसकेको छु, यस्तो यस्तो प्रक्रियालाई हामी गर्नुपर्ने हुन्छ, त्यही हामी अगाडि गर्छौँ। हेर्नु अब यहाँ हेर्नु डिजाइन अफ सोकपिट। अब के गर्छ डिजाइन अफ सोकपिट? त Q equal to number of person plus into rate of के छ water supply, rate of water supply यो के इन्टु हो, ठिक छ। Number of person into rate of water supply, त रेट अफ वाटर सप्लाई छ त एरिया रिक्वायर्ड के गर्छौँ? यहाँ हेर्नु, क्यू भनेको area equal to Q upon I, मैले अगाडि हेरिसकेको छु। Area upon required infiltration, हेर्नु क्यू अपन I, जुन क्यू हाम्रो के हो? Number of person into rate of water supply, त्यो हामी यहाँ गरेछौँ। क्यू भनेको यहाँ हेर्नु number of person into water supply, water supply कति छ र पर्सन कति छ? यहाँ हेर्नु क्वेसन फेरि हेर्नुहोस्, यहाँ पर्सन कति छ, वाटर सप्लाई कति छ? पर्सन 100 छ, वाटर सप्लाई कति छ? 120, यानि 120 इन्टु 100, यो दुवै होइन, एउटा वाटर सप्लाई एउटा पर्सन, यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ? के आउँछ हाम्रो? क्यू आउँछ, क्यू आउँछ होइन। त्यही हामी गर्छौँ। क्यूको सट्टामा के गर्छौँ? 120 इन्टु 100 गरेछौँ र अपन 40 आयो भनेको हामी दिएको छ क्वेसन, यहाँ हेर्नु क्वेसन दिएको छ soil infiltration 40 litre per meter square per day, soil infiltration दिएछ। यो के हो हाम्रो? आई हो, ठिक छ। यो हाम्रो आई हो जुन कि 40 लिटर दिएछ, त्यो हामी 40 गर्छौँ, आईमा 40। यसलाई क्यालकुलेसन गर्दाखेरि 300 मिटर स्क्वायर आयो। के डिजाइन गरिरहेको छौँ? सोकफिट डिजाइन गरिरहेको छौँ। यसको एरिया यति आयो। त्यसपछि एजुम गर्छौँ, अगाडि मैले भनिसकेको छु एजुम गर्छौँ। सेकेन्डमा के गर्छौँ? एजुम गर्छौँ। एजुम गर्छौँ हामी, assume 15 number of circular pit with depth कति? 2.5। सोक फिटमा पनि 2.5 डेप्थ युज एजुम गर्छौँ र उता पनि सेफ्टी ट्याङ्कमा पनि के गर्छौँ? 2.5 मिटर। त्यसपछि हेर्नु area equal to number of pit into pi into phi into depth. अगाडि सेम फर्मुला मैले भनिसकेको छु अगाडि, number of pit into pi into phi into depth, यो फर्मुला तपाईँहरू याद गर्नुपर्ने हुन्छ जुन कि यहाँ युज हुन्छ एरिया निकाल्नु लागि। त एरिया हाम्रो आएछ, एरिया इक्वल टु यो भयो। एरिया हाम्रो आएको छ कति? 300, 300 एरियाको सट्टामा 300 भयो। नम्बर अफ पिट कति हामी एजुम गरेको छ? 15, 15 हामी राखे। त्यसपछि पाईको पाई अनि फाइभ भनेको के हो हाम्रो डायमिटर, सरी डायमिटर हो, डायमिटरको फाइभको फाइभ भयो। यो हामी निकाल्नु पर्ने हुन्छ जुन डायमिटर चाहियो हामीलाई। डेप्थ भनेको 2.5 एजुम गरेको, यो 2.5 छ नि डेप्थ 2.5। यसलाई हामी क्यालकुलेटर थिच्दाखेरि के आउँछ? Phi equal to, sorry यहाँ phi equal to 2.54 meter आउँछ। यो हाम्रो के हो? डायमिटर भयो। अब यहाँ लेखिदिने, डाइरेक्ट लेखिदिने के, hence add up 15 number of circular pit with diameter कति? 2.54, यो diameter 2.54 and depth 2.5 plus 0.3। अब यो 0.3 कहाँबाट आयो? मैले अगाडि पनि भनिसकेको छु। यो जुन छ नि यो टोटल डेप्थमा के गर्नुपर्छ? यो जोड्नुपर्छ 0.3, 30 सेन्टिमिटर छ नि, यो के गर्नुपर्छ? टोटल डेप्थमा जोड्नुपर्छ। चाहे त्यो सेप्टिक ट्याङ्कको डिजाइन हो, चाहे सोफिकको डिजाइन हो, यसमा के गर्नुपर्छ? डेप्थमा 0.3 जोड्नुपर्छ, 2.8 आयो। यति हाम्रो एन्सर यो मिटर, यति हाम्रो एन्सर आयो। यो हाम्रो डिजाइन अफ सोपिट भयो। त आज हामी साथीहरू के सिक्नु भयो? त्यो डिजाइन एउटा डिजाइन अफ सोक फिट र डिजाइन अफ सेफ्टी, हामी डिजाइन अफ सेफ्टी र डिजाइन अफ सोक फिट दुवै हामी आजको क्वेसनलाई भनेअनुसार गरिसकेछौँ। त साथी आजको लागि यति नै क्वेसन। त नेक्स्ट भिडियो फेरि भेटौँला। तबसम्मको लागि हस्, धन्यवाद, टेक केयर।